यो प्रधानमन्त्रीले यो हाम्रो लिपुलेख र लिम्बू धारालाई तपाईँ कहिले ल्याउनुहुन्छ फिर्ता भनेर प्रश्न गर्दै गर्दा मेरो देशको सिमाना पनि, मेरो देशले पनि अन्त्यको भूभागहरू मिचेको रहेछ भनेर उत्तर दिनुहुन्छ। यो उत्तर सही छ? आदरणीय नेपाली जनताहरू, अब जाग्नुपर्छ, अब यही ठाउँमा उठ्नुपर्छ, चेतावनी दिनुपर्छ। बालेन सरकार, तपाईँले हाम्रो गुमेको भूमिहरू फिर्ता ल्याउनुपर्छ। तपाईँ मौन बसेर मेरो देशले पनि भारतको सिमाना मिचेको छ भनेर तपाईँ मौन बस्न पाउनुहुन्न। तपाईँको त्यो रहस्यमय चस्माले सधैँ आँखा ढाकेको छ कि कसो सरकार? हाम्रो देशको 60,000 हेक्टर जमिन भारतले मिचेको देख्दै गर्दा 76 76 ठाउँबाट भारतले हाम्रो जमिनहरू मिचेर लाँदै गर्दा ती सिमानाका हाम्रा आदरणीय नेपाली नागरिकहरू शहीद भएर आफ्नो सिमानाको रक्षा गर्दै गर्दा तपाईँले भन्नुहुन्छ कि हाम्रो नेपालले पनि भारतको सिमाना मिचेको छ भनेर। कुन कुन ठाउँमा मिच्यो सरकार? देखाइदिनुहोस्, पुष्टि गरिदिनुहोस्। हाम्रो नेपालले भारतको कुन कुन ठाउँमा कुन कुन सिमाना कुन कुन जग्गा मिचेको छ देखाइदिनुहोस्, पुष्टि गरिदिनुहोस्। होइन भने तपाईँलाई यो राष्ट्रियता स्वाभिमानको हत्या गर्ने अधिकार छैन, सार्वभौमिकतामाथि हमला गर्ने अधिकार छैन। यो देशको तपाईँ नागरिक हो, यो देशको प्रधानमन्त्री हो भने यो देशको रक्षा गर्ने तपाईँमा अधिकार हुन्छ।
प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस्, ढुक्क हुनुहोस् भन्ने खालको यतिखेर प्लेकार्डहरू हरेक व्यक्तिले यसरी समातिरहनु भएको छ।
त्यसैले चेतावनी सहित हामी यहाँबाट भन्दैछौँ, तपाईँ यदि यो शक्ति र सत्ताको आडमा लागेर के पनि गर्न पाउने अधिकारको छुट हामी तपाईँलाई दिने छैनौँ।
र अहिले हामी छौँ यहाँ रत्न पार्कमा।
तपाईँ छोडिदिनुहोस्। तपाईँ त्यो कुर्सीमा बस्ने हैसियतको हुनुहुन्न रहेछ सरकार। तसर्थ तपाईँ बरु राजीनामा दिनुहोस्, राजीनामा दिएर बस्नुहोस् सरकार। तपाईँ राजीनामा दिनुहोस्। यो देश, यो माटोलाई माया गर्ने व्यक्ति त्यो सत्तामा हुनुहुन्छ, त्यो पदमा बस्नुहुन्छ, तब देश खुसी हुन्छ, तब देशका जनताहरूले सुखी पाउँछ। तपाईँले त लिपुलेख लिम्बू धारामा आर्मीहरूलाई खटाउनु पर्ने, त्यो देशको सिमानामा आर्मीहरूलाई खटाएर राख्नुपर्ने, तर तपाईँले त ती सेनाहरूलाई जनताको घर घर भत्काउनलाई प्रयोग गर्नुभयो, खटाउनु भयो। के तपाईँको दायित्व यही हो? प्रधानमन्त्रीको दायित्व यही हो? जनता र देशको सुरक्षा गर्न सक्ने औकात र क्षमता छैन भने यो सरकारलाई सत्तामा बसिरहने अधिकार पनि छैन। त्यसैले राजीनामा दिनुहोस् सरकार। त्यहाँ यो माटोलाई माया गर्ने मान्छे आउनुहुन्छ, यो देशलाई माया गर्ने व्यक्ति बस्नुहुन्छ। त्यसैले बालेन सरकार, फेरि पनि भन्दैछु, तपाईँले अब 24 घन्टाभित्र यो देशका जनतासँग माफी माग्नुपर्छ, यो देशसँग माफी माग्नुपर्छ, होइन भने राजीनामा दिनुहोस्। हाम्रो हर्क साम्पाङज्यूले जस्तो यो देशलाई, यो माटोलाई माया गर्ने कोही अर्को मान्छे रहेन रहेछ। त्यत्रो 275 जना सांसदहरू बसेको त्यो सदनमा एक्लै हर्क साम्पाङ मात्रै यो देशको सार्वभौमिकता, यो देशको स्वाधीनताको लागि लडिरहनु भयो, यो जनताको आवाजको लागि, उठानको लागि कराइरहनु भयो। तर त्यही राष्ट्रभक्त छोरालाई पटक पटक चाहिँ गाली गरिरहने कस्तो समाज, कस्तो देश हाम्रो। त्यसैले अब भन्छौँ हामी त्यो 275 जना रहेको सदनमा, सांसद सदनमा हेर्नुहोस्, एउटा पनि सांसदले हाम्रो आदरणीय सब संस्कृति पार्टीका मान्यज्यूहरू बाहेक एकजना पनि सांसदले यो देशको सार्वभौमिकता र स्वाधीनताको लागि आवाज उठाएन। उठाएको देख्नुभयो? छैन। त्यसैले सब संस्कृति पार्टीले मात्र यो देशको सुरक्षा गर्छ, सिमानाको सुरक्षा गर्छ, जनताको हक र अधिकारको लागि आवाज उठाउँछ। त्यसैले जय हर्क साम्पाङ, जय माटो, जय देश, जय सब संस्कृति पार्टी, जय माटो।
धन्यवाद लिसा राईज्यूले जुन अब आफ्नो एकदम मन्तव्य राख्नुभयो, बोल राख्नुभयो। अब त्यस्तै अर्को नम्बरमा छ हाम्रो जित मण्डपाज्यू ललितपुरबाट, उहाँले चाहिँ आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ। धन्यवाद।
उपस्थित सम्पूर्ण माटो प्रेमी व्यक्तित्वप्रति म जित बान्ताको तर्फबाट धेरै धेरै धन्यवाद साथै नमस्कार भन्न चाहन्छु। र आजको यस कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्छ हाम्रो देशभक्ति व्यक्तित्वहरूलाई म ग्रान्ड सल्युट र सम्मानजनक म जय माटो, जय देश, जय श्रमदान भन्न चाहन्छु। र नेपाली माटोको रक्षा हामीले गर्नुपर्छ, तर आजको दिनमा प्रधानमन्त्रीज्यूले आफ्नो राष्ट्रको लागि एउटा गलत अभिव्यक्ति दिनुभएको छ, जुन अभिव्यक्ति साँच्चीकै नेपाली जनताले आज अनदेखा गर्नु हुँदैन। यो अभिव्यक्तिलाई हामीले प्रतिकार गर्नुपर्छ। के साँच्चीकै हाम्रो नेपालले भारतको सीमा, भारतको जमिन मिचेको हो त?
सम्पूर्ण यहाँ welcome है। मैले लाइभ मार्फत जति पनि हाम्रो हुनुहुन्छ सबैजना, जति पनि यहाँ काठमाडौँ वरिपरि हुनुहुन्छ सबैजनालाई उपस्थित हुनको लागि फेरि पनि आग्रह गरेँ।
यस्तो खालको गैर जिम्मेवारी अभिव्यक्ति दिने हामीलाई प्रधानमन्त्री, यस्तो खालको प्रधानमन्त्री हामीलाई चाहिएको होइन। प्रधानमन्त्रीज्यूले यस्तो खालको अभिव्यक्ति दिनु भनेको एकदमै लज्जास्पद छ।
जति पनि आज हिजोको सरकारले गरेको अभिव्यक्ति भन्नको लागि
यो जुन हामी नेपाली समुदायले आज चुप लागेर यो कुरालाई अनदेखा गरेर बस्नु भनेको हामी कि त नेपाली होइनौँ या त हामी भ्रष्टाचारी हौँ।
कहाँनिर हामी उपस्थित भइसकेका
हामी नेपाली हुनुमा हामीलाई गर्व आज किन लाग्दैन?
आउनु
हामी के नेपाली होइनौँ? हामी आज हाम्रै प्रधानमन्त्रीज्यूले आजको दिनमा भारतीय सीमा नेपाली व्यक्तिले चाहिँ अतिक्रमण गरेको छ भन्ने कुरा सुनिराख्दाखेरि के हामीलाई कति पनि हाम्रो मनमा नराम्रो लाग्दैन?
प्रधानमन्त्रीले भएको अभिव्यक्तिलाई प्रतिकार भन्नको लागि हामी यहाँनिर जारी कार्यक्रम स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। जति पनि माटो प्रेमी देशप्रेमी
हामी कस्तो खालको नेपाली हौँ?
पनि एउटा नेपाली
म प्रश्न गर्न चाहन्छु हामी नेपाली जनतालाई।
देशप्रेमी हुनुपर्ने भएकोले
हामी नेपाली जनता भएर हाम्रो माटोको रक्षा गर्ने हाम्रो नागरिक कर्तव्य र अधिकारको कुरा आउँछ।
देशको हितको लागि बोल्नको लागि गर्न चाहेँ मैले है।
र हाम्रो बालेन्द्र शाह प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, ढुक्क हुनुहोस्,
लाइभ के भयो त किन
ढुक्क हुनुहोस्। तपाईँ भन्नुहुन्छ हाम्रो सीमामा जब लिम्पियाधुर र कालोपानी लिपुलेक जस्ता भूमिमा आज नेपाली सेनालाई खटाउनु पर्ने अवस्थामा सुकुम्बासीको क्षेत्रमा चाहिँ नेपाली सेनालाई त्यहाँ परिचालन गरेर सुकुम्बासीलाई आज गरेको दमन, सरकारले गरेको त्यो अतिक्रमण, जनतालाई दिएको दुःख, के दुखी गरिब जनता हाम्रो नेपाली होइन?
लाइभ बन्द भयो भर्खरै
हाम्रो नेपाली होइन भने प्रधानमन्त्रीज्यूले नेपाली होइन, त्यो हाम्रो सुकुम्बासी, त्यो पीडित व्यक्तिहरू नेपाली होइन भनेर भनिदिनु पर्यो।
आफै भएको फिनिस
नत्र अहिलेको डिजिटलाइजेसनको समयमा हुकुमबासी को हो, सुकुम्बासी को हो, तत्कालीन अवस्थामा छानबिन गरेर त्यसको पर्दाफास गर्न सकिन्छ र वास्तविक हुकुमबासीलाई कारवाही गरेर उसको सम्पत्तिलाई राष्ट्रियकरण गरिदिनुपर्छ। के यो सरकारमा यति पनि बुद्धि छैन?
खिच्ने कि लाइभमा देखाउने? खिच्ने
यो अहिलेको बालेन सरकार, अहिलेको रासोपा सरकार भनेको टोटली कसको इसारामा चल्दैछ? आज जनताले त्यो प्रश्न चाहेको छ, त्यो प्रश्न सोध्दैछ जनताले, नेपाली जनताले सोध्दैछ। आज तपाईँले सदनमा भन्नुहुन्छ, तपाईँ भने म सुन्दैछु, भोलिको दिनमा हाम्रो रासोपाको सभापति रवि लामिछानेज्यू इन्डिया जानुहुँदैछ अरे।
प्रेमी हुनुहुन्छ लाइभमै सेयर भन्न चाहेँ। आज हाम्रो यहाँ
इन्डिया गएर त्यहाँ कस्तो खालको वार्ता गर्नुहुन्छ, के गर्नुहुन्छ, त्यो पनि तपाईँको माथिल्लो स्तरसँग होइन, तपाईँको तल्लो स्तरसँग चाहिँ कुराकानी गर्नु जानुहुँदैछ अरे।
हामी काठमाडौँ वरिपरिको सम्पूर्ण देशप्रेमी सबैजनालाई हाम्रो यहाँ रत्न पार्कको
उहाँ कुराकानी गरेर के आउनुहुन्छ, के मिलाउनुहुन्छ, यसको मतलब स्पष्ट ढङ्गले हामीले नेपाली जनताले बुझ्न सकिन्छ कि आजको दिनमा विदेशी दलालहरूले नेपालमा यस्तो खालको कुरीति, कुसंस्कारको राजनीति एउटा व्यक्तिगत स्वार्थको लागि नेपाली जनतालाई आँखामा छारो हानेर यो सत्ताको कुर्सीमा आज यो बालेन सरकार यानि कि रासोपा सरकार छ भन्ने कुरा म स्पष्ट म नेपाली जनसमुदायलाई म भन्न चाहन्छु।
कार्यक्रम
देश विदेशमा रहनुभएको नेपाली जनसमुदाय, नेपाली जेनजी युवाहरू, तपाईँहरू आउनुहोस्। जुन जेनजी आन्दोलन 23 र 24 गतेको घटनामा तपाईँ संलग्न हुनुहुन्थ्यो, तपाईँ आज कहाँ हुनुहुन्छ? हाम्रो प्रधानमन्त्रीज्यूले नेपालले भारतको सिमाना मिचेको छ भन्दै गर्दाखेरि के तपाईँले सुनिराख्नु भएको छैन? जेनजी भाइ बहिनी, जेनजी पुस्तालाई म आह्वान गर्न चाहन्छु यहीँबाट, तपाईँहरू आउनुहोस्, देशको लागि तपाईँले आज योगदान दिनुपर्छ। किनकि देश तपाईँको हो र तपाईँको आउने भावी पुस्ताको हो। आजको दिन तपाईँले सत्य कुराको समर्थन गर्दै गर्दाखेरि भोलिको तपाईँको पुस्ताले तपाईँलाई धन्यवाद गर्नेछ। र आज हर्क साम्पाङज्यूको यो महाअभियानमा तपाईँ जोडिनुपर्छ। तपाईँको समर्थन, आजको समर्थनले भोलि तपाईँको भविष्य सुनिश्चित हुन्छ भने तपाईँ किन आज अल्मलिएर बस्नुहुन्छ? किन अल्गोरिदमको एउटा जालमा तपाईँ फस्नुहुन्छ? तपाईँ एउटा त्यस्तो खालको व्यक्तिलाई आज समर्थन गर्नुहुँदैछ जो साँच्चीकै प्रधानमन्त्री भएर एउटा राष्ट्रघाती अभिव्यक्ति आज दिइराखेको छ, त्यो पनि सांसद भवनबाट। त्यस्तो अभिव्यक्ति दिने व्यक्तिलाई तपाईँ किन प्रश्न गर्नुहुन्न? तपाईँ वास्तवमै नेपाली हो या परिचालित, विदेशी परिचालित व्यक्ति हो भनेर तपाईँले प्रश्न गर्न सक्नुपर्छ। र म यहाँबाट ठाडो प्रश्न गर्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई, तपाईँले जवाफ दिनुपर्छ। तपाईँले यदि त्यो कुरा आफ्नो मन, आफ्नो खुसी र आफ्नो दिमागले भन्नुभएको हो भने तपाईँले भोलि प्रधानमन्त्रीले दिनुपर्छ कि यसको उत्तर दिनुपर्छ, कहाँ कुन क्षेत्रमा नेपालले भारतको सिमाना मिच्यो त, कति प्रहरी कति सेना लगाएर त्यो सीमा क्षेत्र अतिक्रमण गर्यो त, त्यसको स्पष्टीकरण हाम्रो संस्कृति पार्टीले मागेको छ। आजको दिनमा तपाईँले यो प्रश्नको जवाब दिनै पर्छ। त्यो पनि सांसद भवनबाट जसरी तपाईँले यस्तो अभिव्यक्ति दिनुभयो त्यही तरिकाले तपाईँले पनि त्यसको जवाब नेपाली जनतालाई दिनुपर्छ। र आज तपाईँले हाम्रो माननीय सदस्य सम्पिता हर्क साम्पाङज्यूले ढिपी लगाएर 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 तपाईँलाई सदनमा बोलाउनु भयो। सदनमा आएर आम नेपाली जनतालाई प्रधानमन्त्रीले गरिने जुन सम्बोधन आज गर्नुहुन्छ होला भनेर हामीले तपाईँको आवाज सुन्न खोजेका थियौँ, तर तपाईँले त राष्ट्रघाती अभिव्यक्ति दिएर आज नेपाली जनतालाई तपाईँले धोका दिनुहुँदैछ। आज सुकुम्बासी अव्यवस्थित भएको कारणले गर्दाखेरि सुकुम्बासी र दुःख पीडामा बसेको जनताले, दुखी पीडित जनताले आज सडकबाट भन्दैछ, मेरो भोट फिर्ता दे सरकार, बालेन सरकार तेरो पाराले भएन, मेरो भोट फिर्ता दे भनेर भन्दैछ। तपाईँ बोल्नुहुन्न, तपाईँ नबोले पनि तपाईँ स्ट्याटसमा लेख्नुहुन्छ, तपाईँ नेपाली जनतालाई प्रधानमन्त्री भएर अनुमोदन गर्नुहुन्न। तपाईँ कस्तो खालको प्रधानमन्त्री? तपाईँ कोबाट परिचालित हुनुहुन्छ? तपाईँ यदि राष्ट्रको, यदि जनताको सेवक हो भने निष्ठामा रहेर इमान्दारीको साथ जनतालाई सेवा गर्नु, त्यही हो राजनीति। र हर्कवादको सिद्धान्तले आज सिकाएको राजनीति पनि त्यही हो। तपाईँको निष्ठा र इमान्दारिता नै तपाईँको व्यक्तिगत परिचय हो र तपाईँको राजनीति हो भनेर आज माननीय हर्क साम्पाङज्यूले यो राजनीतिको परिभाषा गर्नको लागि आज राजनीति क्षेत्रमा आउनुभएको छ। तपाईँले तत्काल तपाईँको अभिव्यक्तिको स्पष्टीकरण दिनुपर्छ या त तपाईँले राजीनामा दिनुपर्छ। र माटो प्रेमी हाम्रो युग पुरुष हर्क साम्पाङज्यूले त्यो प्रधानमन्त्रीको स्थान लिएर तपाईँलाई जनताको सेवा र जनता र देश र जनताप्रतिको जुन छ समर्पित कुराहरूलाई समेटेर एउटा देशप्रति एउटा सम्मानजनक सर्भिस दिनुहुन्छ हाम्रो हर्क साम्पाङज्यूले। र हाम्रो हर्क साम्पाङज्यूको जुन हर्कवादको सिद्धान्त के हो भनेर भन्नुहुन्छ होला, म स्पष्ट ढङ्गले यहीबाट भन्न चाहन्छु। प्रकृति, संस्कृति र प्रविधिको समुचित र सन्तुलित विकासले मात्रै मानव जगतको विकास र समृद्धि सम्भव छ भन्ने हर्कवादको मार्गदर्शन नै हो हर्कवाद। र यो हर्कवादलाई आज नेपाली जनताले अनुमोदन गर्ने कि नगर्ने? हामी झुटो बोल्दैनौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी लुटेर खाँदैनौँ, तर असहयोग हामी कसैलाई गर्दैनौँ। यदि सत्यतामा आधारित छ भने त्यो कुरालाई हामी सबैलाई सहयोग गरेर समेटेर हामी अगाडि बढ्ने, यही हो हर्कवादले आज सिकाएको हर्कवादको सिद्धान्त भन्दै मैले लामो बोले होला। म सम्पूर्णलाई मेरो यो दुई शब्द यहीँ म राख्न चाहन्छु, म स्टप गर्न चाहन्छु। सम्पूर्णलाई जय देश, जय माटो, जय श्रमदान, जय नेपाल।
धन्यवाद जित बान्टवाज्यूलाई। उहाँको मन्तव्य राख्नु भएकोमा है। अब यहाँ चाहिँ एउटा कुरा के छ भने यहाँ बोल्नेहरू धेरै हुनुहुन्छ, त्यसले गर्दाखेरि अब समयको पाबन्दी लगाउनु पर्ने अवस्था आएको छ। यहाँ कृपया अब बोल्नु हुँदाखेरि चाहिँ सकभर 5 मिनटमा चाहिँ आफ्नो मन्तव्य राखिदिनु भन्न अनुरोध गर्दछु। अब यसपछि चाहिँ म बोलाउँदैछु हाम्रो अर्जुन बासुजी, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो मन्तव्य राख्नुहुन्छ। धन्यवाद।
सबैलाई जय माटो। आज यो खबरदारी सभामा आयोजक काठमाडौँ उपत्यकाका संयोजक लगायत सबैलाई, उपस्थित सबैलाई जय माटो हार्दिक नमस्कार भन्न चाहे। विशेष त आज यो सभा चाहिँ के को लागि गरिरहेछौँ यो खबरदारी सभा भन्दाखेरि हिजो हाम्रो प्रधानमन्त्रीले जुन देशको सिमाना बारेमा बोलेका अभिव्यक्ति, आपत्तिजनक अभिव्यक्ति विषयमा आज हामी खबरदारी सभा गरिरहेका छौँ। यसको अर्थ हाम्रो श्रम शक्ति पार्टीका श्रद्धेय अध्यक्षले पार्लियामेन्ट सुरु हुँदाखेरि पहिलो तपाईँको सभामै नेपालको भौगोलिक अखण्डता, स्वाधीनताको विषयमा धेरै प्रश्नहरू मध्येमा एउटा प्रश्न उठाउनु भएको थियो उहाँले। त्यो के हो भन्दाखेरि लिपिलेख र लिपियाधुरामा भारतीय सेनाको गस्तीबाट नेपालतर्फ चाहिँ तटबन्धन बनाइरहेको छ। यो विषयमा नेपाल सरकारको ध्यान आकर्षण भयो कि भएन र यो विषयमा कूटनीतिक हिसाबले नेपाल सरकारले कस्तो खालको पहल कदमी गरिरहेको छ, यसको जवाफ चाहियो भनेर चाहिँ हाम्रो श्रद्धेय अध्यक्षले उठाउनु भएको प्रश्न थियो यो राष्ट्रिय र स्वाधीनताको विषयमा। त्यस अर्थमा विभिन्न चरणमा धेरैपल्ट चाहिँ हाउस बसेको अवस्थामा पनि प्रधानमन्त्री उपस्थित भएर संसद पनि जवाफदेही नभएको कारणले गर्दा त्यसको विरुद्धमा पनि आवाज पटक पटक विरोध गर्दै गर्दा हिजो अचानक चाहिँ प्रधानमन्त्रीले त्यसको उत्तर दिएको रह्यो। कसरी उत्तर दियो भन्दाखेरि नेपालले मात्र होइन, भारतले मात्र होइन भूमि मिचेको, नेपालले पनि विभिन्न भारतको भूमिहरू मिचेको छ भन्ने खालको यस्तो खालको अभिव्यक्ति दिएको छ। आदरणीय सम्पूर्ण न्यायप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो गम्भीर प्रश्न हो। प्रधानमन्त्री जस्तो व्यक्तिले उसले जानेर बोल्यो कि नजानेर बोल्यो, यो गम्भीर समीक्षाको विषय छ। अब कल्पना गरौँ त, उहाँले नबुझेर बोलेको होला त? ल तपाईँहरू भन्नुहोस्, उहाँले नबुझेर बोलेको होला त? यो देशमा जेनजी मुभमेन्टपछि देश जलेको थियो, ठप्प भएको अवस्थामा बिस्कटमा बसेर जेनजीहरूलाई जुन खालको इमोसनली एउटा ब्ल्याकमेलिङ गरेको थियो, कलेजको ड्रेसमा आइज, स्कुलको ड्रेसमा आइज, ब्याग र किताब भिडेर आन्दोलनमा आइज भनेर इमोसनली एउटा ब्ल्याकमेलिङ गरेको एउटा जस्ता एउटा नायक हो त्यो। यस अर्थमा भन्न सक्छ यसले पुष्टि हुन्छ कि हिजोको अभिव्यक्तिले गर्दा। त्यसरी गरेको आन्दोलनपछि जब देश जलेर ठप्प भएको थियो, त्यसको नेतृत्व गर्ने कोही माइकालाल थिएन त्यहाँ, कोही माइकालाल थिएन। तर त्यो समयमा देश चलाउने मेन कार चाहिँ कसको हातमा थियो भन्दाखेरि बालेनको हातमा थियो। सबैलाई थाहा छ नि यो कुरा। देशको सबैभन्दा शक्ति जब देश जलेर देश ठप्प हुने बेला देशको रक्षा कसले गर्दा? सेनाले गर्ने हो नि त। त्यो टाइममा सेनाभन्दा ठुलो को थियो भन्दा बालेन शाह थियो। ऊ पनि एक खालको एउटा पालिकाको मेयर त हो। एउटा व्यक्तिमा त्यति ठुलो शक्ति चाहिँ कहाँबाट प्राप्त भयो? यो प्रमाण चाहिँ हिजोको अभिव्यक्तिले पुष्टि गरिसकेको छ, त्यो कहीँबाट परिचालित हो। हाम्रो अध्यक्षले पटक पटक त्यो बेला नि भनिसकेका थियो कि देश जलेको बेला देशमा हाँक्छु भनेर उहाँ धरानदेखि चाहिँ उहाँ आफ्नो निजी गाडीमा, प्राइभेट गाडीमा चाहिँ उहाँ आफ्नो गाडी होइन कि साथीहरूको गाडीमा रातारात चाहिँ तपाईँको देश झाँक्नुको निमित्त आएको थियो। तर त्यो बेला हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीले के भनेछ भन्दाखेरि प्रधानमन्त्री नपाएर रुँदै गयो रे, भने अब पुष्टि भयो होला नि त। त्यतिखेर अध्यक्षज्यूले भन्नुभएको छ अब यो देश बन्नेवाला छैन, यो देश अब कुनै विदेशी शक्तिको हातमा गइसकेको छ। यदि देशको सबभन्दा ठुलो गद्दारी को थियो त बालेन शाह गद्दारी हो भनिसकेका थियो त्यो बेला। तर त्यो कुरा कसैले बुझेन, कसैले बुझेन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, यही मिडिया मार्फत भन्न चाहे, अब पुष्टि भइसकेको छ बालेन कहाँबाट सञ्चालित भन्ने कुरा। अब यहाँनिर रासुपाका कार्यकर्ताहरूले प्रधानमन्त्रीको बचाउ गरिरहेछ। कसरी बचाउ गरिरहेछ भन्दाखेरि विभिन्न ठाउँमा नेपालको भूभाग पनि इन्डियाले मिचेको छ र इन्डियाको भूभागले नेपालले मिचेको छ भन्ने खालको यो खालको कति सालको चाहिँ यो कान्तिपुरमा पनि देखाएको यो छ। त्यो कुरा के हो भन्ने कुरा बुझ्ने जरुरी छ। हामीले मिचेको केलाई भन्छ, मिचेको केलाई भन्छ भन्दाखेरि आफ्नो राज्यको सेना लाएर त्यो सेना लगाएर त्यहाँ गस्ती गरिरहेको क्षेत्रलाई मात्र मिचेको भन्छ। र नेपाल र इन्डियाको भूभाग भनेको एउटा नदीले छुट्टिएको भूभागहरू थियो। त्यो नदी उकासबाट कुनै भाग चाहिँ नदीको भाग चाहिँ इन्डियातिर गएको अवस्थामा कति नदीको उकासबाट चाहिँ नेपाली भूभाग इन्डियातिर पर्नु गएको अवस्था छ। र त्यो नदी नेपालतिर बगेको अवस्थामा कति अवस्थामा नेपाली भूभाग इन्डियातिर बगेको अवस्था, यो ढङ्ग नदी उकासबाट चाहिँ एकको जग्गा अर्कोले भोगचलन गरिएको त्यसलाई चाहिँ त्यसैलाई चाहिँ एउटा मुद्दा बनाएर चाहिँ यसरी भएको छ है, बालेनले ठिकै बोलाएर छ भन्ने खालको बचाउको काम गरिरहेछ। होसियार हुनुहोला, यसरी चाहिँ गलत चिजलाई चाहिँ सही भन्ने खालको अझ पनि तपाईँको प्रधानमन्त्रीलाई बचाउ गर्दै हुनुहुन्छ भने यो देश अब बन्नेवाला छैन। त्यसैले हाम्रो पार्टीको अध्यक्षले भन्दै हुनुहुन्थ्यो, जब तपाईँ जेनजी पछि अब यो देश बन्दैन भनेपछि उहाँले चाहिँ अब पार्टी खोल्नुपर्छ। कमसेकम यो राष्ट्र, यो पृथ्वी रहन्जेलसम्म यो देश बचाउनुको लागि, यो देशको काउन्टर गर्नको लागि पनि हाम्रो पार्टीको आवश्यक छ भनेर चाहिँ उहाँले पार्टी खोलेर आज राष्ट्र पार्टी भएको छ। त्यसैले हामी छोड्नेवाला छैनौँ। यो कुरा बुझ्नु होला, राष्ट्रवादी पार्टी बनिसकेका छ, राष्ट्र पार्टी भएर हाउसमा उभिएका छौँ। त्यसैले होसियार रहनु होला। हामी यो देश कसैको गुलामी गर्न चाहँदैनौँ, खबरदारी गर्न चाहन्छु म। अर्को धेरै लामो भन्छ, सरी। अर्को यो कारणले गर्दाखेरि प्रधानमन्त्रीले नैतिक राजीनामा पर्छ। त्यसभित्रमा यदि देशभक्त कोही व्यक्ति छ भने त्यसले हामी व्यक्तितिर कसै भन्दैनौँ र नैतिकताका आधारले चाहिँ प्रधानमन्त्रीले तुरन्त राजीनामा गर्नुपर्छ, नत्र हो भने हामी नेपाली, हाम्रो नेपाल भन्ने खालको हामीले गर्व गर्ने कुनै हामीलाई शिर थराउने आधार हुँदैन। म यति भन्दै अलि लामो बोल्यो। हस् त, सबैलाई जय माटो, जय देश।
जय माटो, जय देश है, जय हर्क। धन्यवाद अर्जुन बासुलाई, उहाँले आफ्नो राख्नु भएकोमा।
अफ हुन्छ त क्यामेरा।
अब बोल्ने पालो चाहिँ महेन्द्र पाण्डेबाट चाहिँ बोल्नुहुन्छ, आउनु होला अगाडि। धन्यवाद।
राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ, सीमा बेच्ने षड्यन्त्रको प्रतिवाद गरौँ। नेपाल भारतको भूमि मिचेको भन्ने तथ्यहीन अभिव्यक्ति दिने जवाबदेही जवाबहीन प्रधानमन्त्री विरुद्ध नेपाल एउटा श्रमहरूको जथा खडा गरेको संसदीय पार्टीले आज राजधानीको शान्ति पाटिकामा देखाउँदैछ। यो प्रदर्शन सीमित पार्टीको होइन हो, यो झन्डाप्रति माया छ। जो यो देशका भक्ति थापाका सन्तान हुन्, जो देशका अमरसिंह थापाका सन्तान हुन्,